बाबुराम भट्टराईलाई ठूला दलको उपेक्षा, साना दलको शुभकामना। गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितको गम्भीर आरोप। वर्तमान सरकारले मुलुक र जनताको हितमा काम गरिरहेको गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारमा बसेर काम गर्न नसके बाहिरिन्छौँ, वैकल्पिक बताउनेहरूको बयान विकृति र अस्थिरता झनै बढ्यो। टिकापुर घटनाबारे फरक मत राख्दै बाबुराम भट्टराईले भने, दोषीको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ, कारवाही गर्ने हिम्मत छ। मलाई भारतीय दलाल भन्नेहरू भारतमै गएर लम्पसार पर्छन्। प्रदेश तेस्रो तहका नेता पार्किङ गर्ने स्थल बनेको गृहमन्त्री रवि लामिछानेको भनाई। बाबुराम भट्टराई आफ्नो गल्ती सुधार्न तत्पर हुनुहुन्छ। प्रभु शाह। गृहमन्त्री रवि लामिछानेलाई बीपी कोइरालासँग तुलना गर्दै सीके राउतले भनाए, तपाई त त्यसै प्रधानमन्त्री बन्नुहुन्छ, ढुक्क हुनुहोस्। गाँजाबारे अनुसन्धान गर्न सरकारी निकायहरूले पाएका छैनन् अझै अनुमति। रासोपा सरकारमा गएर केही पनि भएन भन्नेहरूलाई सन्देश भन्दै गृहमन्त्री लामिछानेले भने, मधेसमा जनमत सङ्घमा रासोपा सरकारमा छ, चेतावनी होस्। कास्कीमा किन भेटिएन रवि लामिछाने विरुद्धको पूरक जाहेरी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि रेशम चौधरीको व्यङ्ग्य गीतमा मोडेल बनाउन मन लागेको छ उहाँलाई। जयमालाको मृत्यु प्रकरण दोषी पत्ता लगाई कारवाही गर्न जोरदार माग। मलाई 8 वर्ष बिना कसुर कैद गरियो। सडकमा महासेठको सेटिङ धन्दा, ओलीको नाममा 25 करोड डिल। घरेलु कामदारको हक अधिकारका लागि कानुन निर्माण गर्न प्रभु शाहद्वारा सरकारको गम्भीर ध्यान आकर्षण। कुवेतमा लेबर क्याम्पमा आगोलागी हुँदा 50 जना भन्दा बढीको मृत्यु, कति परे नेपाली, यसबारेमा सम्पूर्ण जानकारी। 5 नेपालीहरू झ्यालबाट हाम फालेर बाँच्न सफल, के कति जनाको ज्यान गयो यसबारेमा जानकारी। प्रधानमन्त्री कार्यालयले मन्त्रालयसँग माग्यो विधेयक अगाडि नबढाइनुका कारण प्रधानमन्त्री प्रचण्डको निर्देशन, 100% नतिजा निकाल्ने गरी काम गर्नुहोस्। काङ्ग्रेसमा हाबी हुँदै गगन थापा दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा। र नेपाली काङ्ग्रेस मरिहत्ते गरेर सरकारमा नजाने काङ्ग्रेसको दाबी, अदालतप्रति नागरिकको भरोसा बढाउनुपर्छ महेश बर्तौला। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्थामा जानुपर्ने सीके राउतको प्रस्ताव। प्रदेश तेस्रो तहका नेता राख्ने ठाउँ मात्रै बनेको रासोपाको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा उनले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गहन भूमिकालाई मध्यनजर गरी इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैमा आह्वान गर्दछु, दाहालले भने। यस कार्यालयलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो, ताली पड्काउने हजुर हस भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक छ। प्रधानमन्त्री दाहालले चालु आर्थिक वर्षका बाँकी कार्यक्रम र क्रियाकलापको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्त हुने गरी क्रियाशील हुन र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पूर्व तयारीका काम समयमै सम्पादन गर्न निर्देशन दिएका छन्। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले कार्यरत तह अनुसार कर्मचारीको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने जानकारी गराएका छन्। मन्त्री परिषदको कार्यालय र मातहत निकायको कार्य सम्पादन स्तर, नतिजा र गुणस्तरलाई राष्ट्रिय मानकका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता उठाउँदै मुलुकको कार्यकारी मुख्यालयको समग्र छवि र प्रगतिमा सरकारको कार्य सम्पादन स्तर प्रतिबिम्बित हुने भएकाले त्यस विषयमा ध्यान दिनुपर्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाएका छन्। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि आफूले प्रबुद्ध व्यक्ति समूह EPG बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर हिजो बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने आफूलाई दलाल देख्ने तर कुर्चीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको तर्क गरेका छन्। उनले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पारे। अध्यक्ष भट्टराईले भारतसँगको असमान सन्धि सम्झौता खारेज गर्न पनि मुलुकमा वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको उनको भनाइ छ। भट्टराईले भने, भारतसँगका सन्धि सम्झौता प्रबुद्ध व्यक्ति समूहको आधारमा फेरि पुनर्लेखन गरौँ भन्ने बाबुराम भट्टराईले नै सुरु गरेको हो। अहिले त्यो हरायो, उल्टो बाबुराम त भारतीय दलाल हो भन्छन्। जसले प्रबुद्ध समूह बनाएर भारतसँग वार्ता गरेर यो समस्या हल गरौँ र खुला सिमाना असमान सन्धि सम्झौतालाई समय अनुकूल बनाऊ भन्ने चाहिँ दलाल। उनले आक्रोश हुँदै भने, जसले आफ्नो कुर्सीको निम्ति यहाँ 12 हात उफ्रिन्छ तर दिल्लीमा गएर लम्पसार पर्छ, त्यही चाहिँ राष्ट्रवादी भएपछि यो देश बन्छ हो। यिनै आधारभूत कुरा सच्याउने गरी नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्छ। अध्यक्ष भट्टराईले मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउन जनलोकपालन गठन गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव पेश गरेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले वर्तमान सरकारले मुलुकको आवश्यकता र जनताको हितमा काम गरिरहेको दावी गरेका छन्। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारमा रहन्जेल नागरिकलाई दुःख नदिने गरी काम गर्ने उल्लेख गरे। गृहमन्त्री लामिछानेले विभिन्न सङ्घर्ष र बलिदानबाट प्राप्त व्यवस्थालाई आत्मसात गर्दै नागरिकको सपनालाई साकार पार्न अहिलेको व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेको बताएका छन्। सबै गर्न सकिँदैन तर धेरै गर्न सकिन्छ भन्ने आश र भरोसाका साथ आफूहरू अगाडि बढेको उनको भनाइ छ। 3 महिना सरकारमा बसेर मेरो पार्टीबाट मन्त्री बनेकाहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, राम्रा काम भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उनले प्रदेश संरचनालाई लिएर धेरै प्रश्न उब्जिएकाले संविधानको भावना र परिकल्पना अनुरूप प्रदेश सञ्चालन गरिनुपर्नेमा जोड दिएका छन्। प्रदेश संरचनालाई लिएर धेरै जिज्ञासा उब्जिएका छन्, यसमा सुधार गरेर अगाडि बढ्नुपर्छ। उनले भने, उपप्रधानमन्त्री लामिछानेले नागरिकलाई दुःख नदिकन परिवर्तनका लागि आफूहरू मुद्दामा एक भएर अगाडि बढ्ने धारणा राखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुवेतको मागमा स्थित एक लेबर क्याम्पमा आगलागी हुँदा 5 जना नेपालीले झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। यो आगलागीमा परी मृत्यु हुनेको संख्या 50 जना पुगेको छ। मृत्यु हुने श्रमिकहरूको कुन देशका हुन् भनेर पहिचान भइसकेको छैन। हाम फालेर भाग्दा घाइते भएका मध्ये 3 जनाको अस्पतालमा उपचार भइराखेको छ, जसमा शिवगुञ्ज झापाका दोर्जे लामा, सिराहाका शिवशङ्कर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोठी र जागिर नदब रहेका छन्। लामा, मण्डल र पासवानको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। गोठी र जाकिरलाई अस्पतालमा भर्ना गरिएको छैन। आगलागी हुँदा दुई तला माथि थियौँ, भुइँ तलाबाट आगलागी भयो, धुवाको मोस्रोले कोठा भरियो। नेपाली दूतावासका अधिकारीहरूसँग लामाले भने, कोठामा लुगा सुकाउने डोरी थियो, त्यो डोरीबाट बिस्तारै बिस्तारै तल झरेका हौँ। लामा र पासवानलाई अदान अस्पतालमा भर्ना गरिएको छ। पासवानले आफूहरू तल्लो तलामा रहेकाले बाँच्न सफल भएको बताए। म तल्लो तलामै थिएँ, धुवाको मुस्लो आएपछि ढोकाबाट बाहिर आउने अवस्था भएर क्याम्पको झ्याल फोरेर भाग्न सफल भयौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश कमिटिको 9औं पूर्ण बैठकलाई पोखरामा सम्बोधन गर्दै उनले महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत चयन रूपमा रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आगामी असार 26 गते काठमाडौँमा राष्ट्रिय महाधिवेशन हुँदैछ। अध्यक्ष नेपालले पार्टी भने पार्टीको तल्ला कमिटी तथा 7वटै प्रदेश कमिटीहरूले सर्वसम्मत नेतृत्व चयन गर्न नेताहरूलाई आग्रह गरेका छन्। हामी कार्यकर्ताहरूको भावना अनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नेछौँ। अध्यक्ष नेपालले मदन भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमको सान्दर्भिकता अझै पनि उत्तिकै रहेको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले सबै राजनीतिक पार्टीको अवस्था उस्तै रहेकाले उच्च मनोबलका साथ गण्डकी प्रदेशमा पार्टीको काममा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। बैठकमा पार्टी स्थायी कमिटिका सदस्य तथा गण्डकीका इन्चार्ज तुलबहादुर गुरुङ, पार्टी गण्डकी प्रदेशका अध्यक्ष श्रीनाथ बराल, केन्द्रीय सदस्य एवं पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले मजबुत पार्टी निर्माणका लागि सङ्गठन विस्तारमा जोड दिनुपर्ने बताएका छन्। अध्यक्ष नेपाल एकीकृत समाजवादीको अध्यक्षमा दोहोरिने मनस्थितिमा छन्, तर उनले चाहे जसरी सजिलै अध्यक्षमा दोहोरिने नेपालका लागि चुनौती छ, किनकि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व अध्यक्ष समेत भइसकेका झलनाथ खनाल नेपालका लागि चुनौतीको बनाएर उभिएका छन्। खनालले पनि पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्ने सङ्केत गरिसकेका छन्। उनले महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा भयो भने पनि अन्यथा मान्न नहुने बताएका थिए। प्रतिस्पर्धा आफैमा लोकतान्त्रिक प्रक्रिया भएकाले यस्तो प्रक्रियामा सहभागी हुनु, त्यसका आधारमा निष्कर्षमा पुग्नु सामान्य विषय भएको खनालको भनाइ छ। पछिल्लो समय पार्टीमा झलनाथ खनालको पकड बढ्दै गएको छ। राजनीतिक कार्यदिशा र सैद्धान्तिक कार्यक्रमसँगै एकीकृत समाजवादीको पार्टी सङ्गठनमा पनि खनालको पकड बलियो बनेको छ। पार्टी सङ्गठन र जनसङ्गठनमा नेपाल र खनाल पक्षका नेताहरूबीच मतभेद चर्किन थालेको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसक्दा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास विलम्ब भएको छ। आफूलाई विश्वासको मत दिएका दलहरूलाई सरकारमा समेट्ने गरी प्रधानमन्त्री दाहालले गृहकार्य बढाए पनि सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कुरा नमिल्दा ढिलाइ भइरहेको छ। नाउपा र जनमतलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री प्रचण्डले शीर्ष तहमा छलफल गरिरहेको माओवादी केन्द्रका सचिव दीननाथ शर्माले जानकारी दिएका छन्। उनले भने यो विषयमा प्रधानमन्त्रीले गठबन्धन दलसँग छलफल गरिराख्नु भएको छ। छलफलमा भएकाले होला उहाँले पार्टीभित्र भने अहिलेसम्म छलफल गर्नुभएको छैन। चाँडै निकास निस्किने उनले आशावादी जनाएका छन्। मन्त्रीपरिषद पुनर्गठनमा छलफल भइरहेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनले भने यो विषयमा प्रधानमन्त्री र पार्टी अध्यक्ष नेतृत्वबीच छलफल भइरहेको छ। जनमतको पार्टी अध्यक्ष बाहिर हुनुहुन्थ्यो, अब फर्किनु भएको छ, अब टुङ्गिन्छ होला। दुई पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहालले एक एक मन्त्री फिर्ता बोलाउने गरेको प्रस्ताव नेकपा एमाले नमानेको हो भन्ने जिज्ञासामा उनी भन्छन्, त्यस्तो होइन, मन्त्रालय खाली भएको भए त थप गर्न सकिन्थ्यो। कुन पार्टीबाट कति मन्त्री फिर्ता बोलाउने बोलाउने कि के गर्ने भन्ने विषयमा छलफल भइराखेको छ, तर निर्णय भने भइसकेको छैन। जनमत र नाउपालाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग एक एक मन्त्री फिर्ता बोलाउने गरी ओलीसँग राखेको प्रस्ताव अस्वीकार गरेको बताइएको छ। एमाले तयार नभएपछि प्रचण्डले माओवादीबाट दुई मन्त्री फिर्ता बोलाउने विकल्पमा समेत छलफल गरिरहेको एक नेताले जानकारी दिएका छन्। प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डान मन्त्रालय दिने वचन दिइसकेका छन्। पर्यटन मन्त्रालयमा अहिले माओवादीकी हितबहादुर तामाङ मन्त्री छन्। उनीलाई फिर्ता बोलाउने माओवादीको तयारी छ। त्यसो त माओवादीमा अर्थमन्त्री वर्षमान पुन बाहेक सबै पुराना मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने बारे पनि गृहकार्य भइरहेको छ। गत साता नेपाल प्रेससँग कुरा गर्दै नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले आफू पर्यटन मन्त्रालय लिएर एक साताभित्र सरकारमा सहभागी हुने बताएकी थिइन्। उनले आफ्नो पार्टीले पर्यटन मन्त्रालयसहित एक राज्यमन्त्री पाउने सहमति भएको जानकारी दिएकी थिइन्। जनमत पार्टीका प्रवक्ता शरद यादवले अब सरकारमा जाने बारे छलफल हुने बताए। उनले भने अध्यक्षज्यू फर्किसक्नु भएको छ, अब गठबन्धन दलमा छलफल गरेर सरकारमा जाने निर्णय हुन्छ होला। एउटै गठबन्धनमा भएपछि सरकारमा नजाने भन्ने कुरा हुँदैन। पार्टीले कुन मन्त्रालय लिएर सरकारमा जाने भन्ने विषयमा गठबन्धन दलसँगको छलफलपछि मात्रै टुङ्गो लगाइने बताइएको छ। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बुटुलको सुप्रिम सहकारीको बचत ठगी विरुद्ध रूपन्देही जिल्ला अदालतमा दायर मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। सहकारीबाट गैरकानुनी रूपमा रकम लिएर लगानी गर्ने गोर्खा मिडिया नेटवर्कमा जितेन्द्र बाबु जीवी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। प्रहरीको अनुसन्धान प्रतिवेदन र जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्रमा सहकारी बचत अपचलन शीर्षकमा 9 ठाउँमा नाम भए पनि अदालतमा मुद्दा दायर गर्दा भने गृहमन्त्री लामिछानेलाई प्रतिवादी नबनाइएकोमा प्रश्न गर्दै अधिवक्ताहरूले सर्वोच्चमा बहस गरेका थिए। पदमै रहँदा सहकारी बचत अपचलनको अनुसन्धान प्रक्रिया अनुचित प्रभाव र प्रतिकूल असर पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने जिकिर गर्दै लामिछानेलाई निलम्बन गर्न माग गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट हालेका थिए। गृहमन्त्री लामिछाने स्वयंले गर्दै आएको दाबीलाई सदर गर्दै महाधिवक्ता कार्यालयले सहकारी ठगीमा उनी विरुद्ध कतै उजुरी परेको वा अनुसन्धान नभएको दाबी गर्दै पत्र लेखेको छ। तर पोखराको सूर्यदर्शन सहकारीबाट पनि लामिछाने र उनी प्रबन्ध निर्देशक रहेको कम्पनीमा रकम आएको र हिनामिना गरिएको भन्दै पीडितले निवेदन दिएका थिए। पोखरा प्रहरीले उजुरीमाथि अनुसन्धान भइरहेको भनेर पीडितलाई आश्वासन दिँदै आएकोमा सरकारी वकिलहरूले भने त्यस्तो उजुरी वा जाहेरी नै नपरेको दावी प्रस्तुत गरेका छन्। यसरी शक्तिका आडमा उजुरी दबाउन खोजिएको भन्दै अधिवक्ताहरूले निलम्बनको माग अझ जरुरी रहेको दलिल गरेका छन्। न्यायाधीश दय मनन कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले जीवी राई सहितलाई विपक्षी बनाई परेको सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको मिसिल झिकाइसकेपछि असार 4 मा अग्राधिकार सहित सुनाइका लागि पेशी तोक्न पनि आदेश दिएको छ। कृष्णप्रसाद खरेल सहितको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्रबाबु राई जीवी राईलाई समेत भएको सहकारी ठगीको मुद्दा नम्बर 8081 987 नम्बरको मुद्दाको मिसिल रूपन्देही जिल्ला अदालतबाट झिकाई पूर्वादेश अनुसार अग्राधिकार दिई 2081 असार 4 को पेशी तोकी नियम अनुसार पेश गर्नुहोला सर्वोच्चको आदेशमा भनिएको छ। पोखरा र बुटोलका सर्वसाधारणको बचत अपचलन गर्ने कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने समेत माथि अनुसन्धान गरी कारवाही गर्नुको सट्टा कुनै पनि उजुरी नपरेको भन्ने पत्र बनाएर अपराधलाई ढाकछोप गरिएको भन्दै अधिवक्ता भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि जेठ 20 मा पहिलो सुनाइ गर्दै न्यायाधीश श्रेष्ठको एकल इजलासले महाधिवक्ता कार्यालय र गृहमन्त्रीबाट लिखित जवाब पेश गर्न आदेश दिएको थियो। तर दुवै प्रतिवादीबाट लिखित जवाब पेश भइसकेको छैन। सुप्रिम सहकारीको रकम हिनामिना सम्बन्धमा अनुसन्धान गरेको बुटोल प्रहरीले तयार पारेको प्रतिवेदनमा रवि लामिछानेले व्यक्तिगत रूपमा मात्र होइन, उनी र जीवी राई सञ्चालन रहेको कम्पनीले बिना धितो प्रक्रियामा ऋण लिएको स्पष्ट उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न जीवी राईलाई कहिले पक्राउ गर्ने तयारी भएको छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका राप्रपा प्रमुख सचेतक शाहीले देशभन्दा जीवी राई ठुलो हो भनेर प्रश्न गरेका हुन्। आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मलाई त लाग्दछ यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकिरहेको छैन। हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। शाहीले प्रश्न गरे, पुराना दलहरूले काम गर्न सुशासन गर्न सकेनन् भनेर हामीलाई जिताएर पठाइएको हो, तर फाइल खोज्ने भनेको 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्राउ गर्नुहुन्छ हामीले हेरेर बसिरहेका छौँ। शाहीले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचार तथा अनियमितताको छानबिन कहिले गर्ने हो भन्दै प्रश्न गरेका छन्। हामीले अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा हेरेर बसिराखेका छौँ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खुल्छ संसदमा हामी सुन्न आतुर छौँ। सरकार ठुल्ठुला घोटालाहरूमा छानबिन गर्नका लागि तयार नभएको उनको भनाइ छ। अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। उनले गृहमन्त्रीप्रति आक्रोश पोखे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले गाँजाबाट बनेको झोला बोकेर आफूले बजेट प्रस्तुत गरेको भन्दै त्यसलाई वैधानिकता दिनुपर्ने बताएका छन्। अर्थमन्त्री पुनले हिजो शुक्रबार प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने सम्बन्धी छलफलमा यस्तो बताएका हुन्। उनले जनताको सार्वभौम संसदमा गाँजाको झोला छिर्न मिल्ने तर व्यावसायिक र कानुनी रूपमा खोल्न नमिल्ने भन्न नहुने उनको भनाइ छ। बजेटमा गाँजाको विषयमा किन व्यवस्था गरियो र सरकारले आगामी दिनमा कसरी कार्यान्वयन गर्छ भन्ने विषयमा उनले ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री पुनले भने, मैले यसपालि आगामी आर्थिक वर्षको बजेट नेपाली उत्पादनमा लैजाउँ भन्दा बजारमा अर्थ मन्त्रालयका कर्मचारी जाँदा नेपाली उत्पादनको ब्याग भेटियो। त्यो नेपाली गाँजा वा भङ्गो हो। त्यो गाँजाको फाइबर अलिकति उन धेरै केही धागोहरू मिसिएको छ, त्यसकारणले पनि गाँजालाई वैधानिकता दिएर विश्व बजारीकरण गर्नुपर्ने उनको भनाइ छ।
दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी समाचार लुकाउन गरेको आग्रह नमान्दा बुबा कैलाश सिरोहीलाई पक्राउ गरिएको सम्भव सिरोहीको आरोपबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छोटो प्रतिक्रिया जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सिरोहीलाई सहकारी ठगी सम्बन्धी समाचार लुकाइदिन नलेखिदिन गृहमन्त्री लामिछानेले गरेको आग्रहलाई बेवास्ता गर्दा आफ्ना बुबालाई थुनिएको शुक्रबार आरोप लगाएका थिए। सम्भवले कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश पक्राउबारे गम्भीर आरोप लगाइसकेपछि गृहमन्त्री लामिछानेले त्यसबारेमा जानकारी दिन आफूले नभ्याएको बताएका छन्। सिंहदरबारस्थित कृषि समिति गाँजा खुलाउने बारे भएको छलफलपछि बाहिरिने क्रममा गृहमन्त्रीलाई सम्भवले लगाएको आरोपबारे पत्रकारले जिज्ञासा राखेका छन्। तर लामिछानेले सम्भवले सबैभन्दा पहिले इन्स्टाग्राममा राखेको उक्त करिब 8 मिनटको भिडियो आफूले हेर्न नपाएको प्रतिक्रिया जनाएका छन्। मैले त्यो भिडियो हेर्न भ्याएको छैन, अरूले मलाई त्यसबारे सुनाए, मेरो बारेमा त्यसो भनिसकेपछि प्रमाण पनि उहाँ सम्भवले नै ल्याइदिनुहुन्छ होला नि। बुबा कैलाश सिरोया हाजिर जमानीमा छुटिसकेको 2 सातापछि सम्भवले सहकारी ठगी प्रकरणको समाचार लुकाइदिन र विषय नउठाइदिन गृहमन्त्रीले पटक पटक आग्रह गरेको दावी गरेका छन्। तर गृहमन्त्रीको आग्रह नमानी समाचार लेखिरहेपछि आफ्ना बुबालाई नागरिकता सम्बन्धी कसुरमा लगाएर समातिएको जिकिर सम्भव सिरुवाले गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन समिति विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू झिकाउने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बन्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी ठगी छानबिनका सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूका प्रतिवेदन असार 2 गतेभित्र उपलब्ध गराउन सम्बन्ध सबै पक्षलाई पत्रचार गर्ने निर्णय पनि गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिएका छन्। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदामाथि पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिन अघि कार्यदेशबारे स्पष्ट हुनका लागि कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरिएको सभापति थापाले जानकारी दिएका छन्। बैठकमा सचिवालयले तयार पारेको प्रस्तावमा पनि सदस्यहरूले अध्ययन गरी आगामी असार 2 गते बस्ने बैठकमा लिखित रूपमा सुझाव दिने सहमति भएको छ। कार्यविधि नै विशेष समितिले आफ्नो काम गर्ने मुख्य आधार भएकाले त्यसलाई गहन छलफल गरेर नै अन्तिम टुङ्गो लगाउन उपयुक्त हुने सहमति पनि बैठकले गरेको विशेष समितिले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती र गण्डकी प्रदेशमा आज शनिबार वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सामान्य रहेको छ। दिउँसो कोशी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना छ। काठमाडौँ उपत्यकामा आज वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अपराह्नतिर छिटपुटदेखि हल्का वर्षा हुनेछ।